होसियार, यदि तपाईँ सुकुम्बासी बनेर सरकारी जग्गा हडप्ने दाउमा हुनुहुन्छ भने अब तपाईँको दिन सकिए। अब जग्गा पाउनु त परको कुरा, झुटो विवरण दिए सिधै जेल जानुपर्नेछ। सरकारले ल्याएको नयाँ डिजिटल ब्रह्मास्त्रबारे थाहा पाउनुभयो? आउनुहोस् विस्तृतमा बुझौँ। 2066 सालको डेडलाइन, अब जताभावी जग्गा ओगट्न पाइने छैन। यसअघि लामो समयदेखि बस्दै आएको भन्ने अस्पष्ट शब्दको फाइदा उठाएर हिजो अस्ति जग्गा कब्जा गर्नेहरूले पनि सुकुम्बासीको दावी गर्थे, तर अब त्यस्तो चल्ने छैन। कार्यविधिले स्पष्ट समयसीमा तोकेको छ। 2066 साल माघ 28 गते भन्दा अघिदेखि निरन्तर भोगचलन गर्दै आएकाहरूले मात्र अव्यवस्थित बसोबासीको रूपमा आवेदन दिन पाउनेछन्। यसले हालैका वर्षहरूमा भएका जग्गा अतिक्रमणलाई पूर्ण रूपमा रोक्नेछ। प्रविधि मैत्री डिजिटल निस्सा, अब फाइल हराउने डर छैन। विगतमा निवेदन दिएपछि फाइल हराउने वा कर्मचारीले विवरण फेरबदल गरिदिने गुनासो व्यापक थियो। अब निवेदन दर्ता हुनासाथ कर्मचारीले त्यसलाई सफ्टवेयर प्रणालीमा इन्ट्री गर्नेछन् र तुरुन्तै डिजिटल निस्सा रसिद उपलब्ध गराउनेछन्। यसले गर्दा आफ्नो फाइल कुन अवस्थामा छ भनेर निवेदकले घरै बसेर पनि थाहा पाउन सक्नेछन्। सर्वदलीय निगरानी। सुकुम्बासीलाई जग्गा दिँदा आफ्ना मान्छेलाई मात्र दिइयो भन्ने आरोप सधैँ लाग्छ। यसलाई रोक्न ओडा र स्थानीय तहमा भूमि समस्या सहजीकरण समिति गठन गरिनेछ, जसमा सबै राजनैतिक दलका प्रतिनिधिहरू रहनेछन्। यसले गर्दा नातावाद वा राजनैतिक दलको आधारमा होइन, वास्तविक आवश्यकताको आधारमा मात्र काम हुने सुनिश्चित गरिएको छ। सार्वजनिक सुनवाई र दावी विरोध छ भने अब तपाईँले उजुरी गर्न सक्नुहुन्छ। वडा कार्यालयले निवेदकहरूको नामावली सार्वजनिक रूपमा टाँस गर्नेछ। यदि कोही धनी व्यक्ति सुकुम्बासी बनेर जग्गा हात पार्न खोज्दैछ भने स्थानीय बासिन्दाले 35 दिनभित्र उजुरी दिन पाउनेछन्। छानबिनमा दोषी देखिए आवेदन स्वतः रद्द हुनेछ। ड्रोन र लिडारबाट नापजाँच। अब जग्गा नाप्न अमिनले साङ्लो तान्ने मात्र होइन, अत्याधुनिक प्रविधिको प्रयोग हुनेछ। खुल्ला ठाउँमा ड्रोन र भू उपग्रह चित्रबाट नापिनेछ। घना बस्तीमा टोटल स्टेसन प्रयोग गरिनेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, वन क्षेत्रको जग्गा विवाद रोक्न डिभिजन वन कार्यालयका अधिकृतको अनिवार्य उपस्थितिमा मात्र नापजाँच गरिनेछ।